सागर र कान्छीलाई फसाउनको लागि सागरको मालिकको श्रीमती अर्चनाले फेरि अर्कै उपाय लगाएकी छिन्। सागर र कान्छीलाई नराम्रो बनाउनको लागि कान्छीले नै आफ्नै पूर्व श्रीमान तथा आफ्नो पूर्व श्रीमानको परिवार सबैलाई गोली हानी हत्या गरेको प्रमाण मसँग छ भनी अर्चनाले आफ्नो श्रीमानलाई, सागरको मालिकलाई सुनाउँदै हुन्छन्।
चाहिँ जाने गर्नु गर्नेछौँ। लाग्यो
त्यो अरू कसैले पनि देखेको थिएन, मैले मात्रै देखेको छु भनेर भनिसकेपछि होइन, यो त हुनै सक्दैन, कान्छीले त्यस्तो व्यवहार कदापि गर्नै सक्दैन भनेर सागरको मालिकले सोचिरहेका हुन्छन्।
पत्ताहरू झर्ने समय
र कान्छी त्यस्तो खालको होइन, कान्छी र सागर भनेको एकदम मिल्ने
यहाँको पत्ता झरिसकेको हुन्छ।
श्रीमान श्रीमती हुन् र सागर पनि एकदम राम्रो र सहनशील भएको मान्छे हो भनेर सागरको मालिकले भनिरहेका हुन्छन्। तर अर्चनाले भने पहिला दुईपल्टसम्म षड्यन्त्र गर्दा पनि कान्छीले षड्यन्त्र गर्न नदिएपछि प्रमाणसहित कान्छी उपस्थित भइसकिसकेपछि कान्छीलाई फेरि अर्कै आरोप लगाउन थालेकी छिन्। अब फेरि कान्छीले त्यो प्रमाणसहित सागरको मालिकलाई देखाएपछि फेरि अर्चनाको हालत के होला र सागरको मालिकले के अब अर्चनालाई घरबाट नै निकालिदिन्छन् होला त, र के डिभोर्स नै दिन्छन् होला त? आफूले बुढेसकालमा सहारा भनेर बिहे गरेर लिएर आएको श्रीमतीले आफ्नो सारा सम्पत्ति लुट्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेको सागरको मालिकलाई अनुभव भएको हुँदैन, थाहा भएको हुँदैन।
फुसुक्क लुगा पनि त्यही अहिले यो मौसम
अर्थात् ती सारा सम्पत्ति लुट्नको लागि अर्चनाले अनेक उपायहरू, षड्यन्त्रहरू रचिरहेकी छिन्।
लामो
तर सागर र कान्छीलाई सबै कुरा थाहा हुन्छ, तर सागरको मालिकलाई भने सुनाएको हुँदैन हो। अब के सागरको मालिकले अर्चनालाई के डिभोर्स नै दिन्छन् होला त? यो कुराहरू सबै प्रमाणसहित कान्छीले लिएर आएपछि पक्कै पनि सागरको मालिकले बुढेसकालको सहारा अर्चनालाई पक्कै।